आज यो कार्यक्रममा बोलाएर यहाँहरूले यहाँ समग्र हाम्रो मात्रै देशको नभएर अन्तर्राष्ट्रिय क्षेत्रकै कुरा हो यो भन्ने हिसाबले जुन दुई शब्द बोल्ने जुन मौका दिनुभयो, तपाईँहरूलाई साक्षी राखेर एउटा एज ए होल अहिले एउटा सांसदको हैसियतले पनि जिम्मे यो के हुन्छ भन्ने कुरो जुन प्रश्न राख्नुभयो, म यसमा के भन्न चाहन्छु भने यो यसलाई बुझ्ने तरिका अलग र फरक छ। यसमा जति सचेतना जति व्यक्तिको हुन्छ त्यति उसले कदम चाल्ने हो। त्यो व्यक्ति एउटा परिवारभित्र छ, स्वयं आफू पनि छ, समाजमा छ र राज्यको नेतृत्व गर्ने ठाउँमा पुगेको छ। फरक र अलग अलग छ। यो एउटा अभियान हो, मन्त्रीज्यूले राखिसक्नुभयो। यो अभियान निरन्तर अगाडि बढाउने अभियान हो। जुन कुरो सम्बोधन गर्न गाह्रो थियो, परिवर्तनको थोरै अवधि नेपालले अनुभूति गरेको छ, त्यसमा पनि महिलाको सवाल त ठुलो सङ्घर्षको प्रतीक हो। अहिले जुन राजनीतिक क्षेत्रमा प्राप्त गरेको हामीले एक तिहाईको कुरा होस् या 63 साल जेठ 16 गते घोषणा भएका चारवटा विषयवस्तुका कुराहरू हुन्, यो एउटा कदम चालिरहने अवस्थामा चाहिँ यो कुरा आइरहँदा आज यो एकदम लुकेको, केवल महिला भएर मात्रै भोग्नु परेको, छोरी भएर मात्रै भोग्नु परेको, यसमा सचेतना नभएको, यहाँ हाम्रो अध्यक्षज्यूले राखिसक्नुभयो राधाजीले कि कस्तो अवस्थाबाट अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ देखाउनु। यो जात अनुसार, क्षेत्र अनुसार, भूगोल अनुसार र समुदाय अनुसार अलग र फरक छ, एकै रूपमा छैन, फरक फरक रूपमा चाहिँ यसलाई लिने गरिएको छ। यो महिनावारीलाई यसको नामाकरण पनि अलग र फरक फरक छ, जुन कुरो यहाँहरूले सम्बोधन गरिसक्नु भएको छ। कतै यसलाई छाउपडीको रूपमा लिइन्छ, कसैलाई चाहिँ छुनु नहुने भनेर लिइन्छ, कसैलाई पर सरेको भनेर, यी विभिन्न नामबाट सम्बोधन गर्दाखेरि हाम्रो देशभित्र चाहिँ विभिन्न जाति समुदाय जुन जुन ठाउँमा जसरी बसोबास छ अलग र फरक रूपमा सम्बोधन गरिन्छ। र म मधेस प्रदेशबाट प्रतिनिधित्व गरिरहँदा चाहिँ मलाई के लाग्छ भने राजदेवी मन्दिर देवीको पूजा हुन्छ, तर महिलालाई जान पाइँदैन त्यहाँ। केवल त्यहाँ चाहिँ यो दसैँको बेलामा दुर्गा पूजा गर्ने नौरथाको भित्र मात्रै महिलाहरू चाहिँ जान सक्छन्, अरू बेला जान सक्दैन। किनभने त्यही महिनावारी चाहिँ अशुद्धताको प्रतीकको रूपमा लिएर महिलालाई प्रवेश निषेध छ। हामी ऐतिहासिक कुरा पनि हेर्न, देवीहरूको पूजा छ, देवताले जित्न नसकेको युद्ध देवीले जित्छिन्, तर देवीकै मन्दिरमा जानको निम्ति महिलाहरूलाई प्रतिबन्ध लगाउने समाज आज पनि छ। त्यसले गर्दा म जाँदैछु, हजुरको प्रश्नमै जाँदैछु, किन यसको बारेमा कानुन आउन सकेन भन्ने विषयमा चाहिँ जुन महिला हिंसाभित्र र अघि पनि यहाँ राखिसक्नु भएको छ, संविधानका यस्तो धारा छैन जसले यो विषयलाई सम्बोधन नगरेको होस्, स्वीकार गरिएको छ।
मैले माननीयज्यूलाई थोरै रोकेँ। हजुर हजुर।
केही शब्दहरू जस्ताको तस्तै नलेखिए पनि वास्तवमा महिलाहरूको अस्तित्वलाई स्वीकार गरेर एक तिहाईको व्यवस्था जुन गरिएको छ र क्रमशः एउटा सम्बोधनको रूपमा चाहिँ टुक्रा टुक्रा रूपमा महिला अधिकारको प्राप्तिको विषय चाहिँ भएको छ। हामी पनि के महसुस गरिरहेका छौँ भने महिला अधिकारलाई सम्बोधन गरिएको छ, महिलाको विषयलाई उठाउन खोजिएको छ, तर समग्रतामा होइन। जहाँ जहाँ जुन सवालमा बढी प्रेसर पुग्छ त्यो त्यो सवाललाई चाहिँ अगाडि आउने गरेको छ, जहाँ प्रेसर पुग्दैन त्यहाँ आउन आइरहेको छन्। त्यसले गर्दा म यहाँहरूलाई के अपिल गर्छु भने नागरिक समाजले, जनप्रतिनिधि भनेको सबै विषयमा विज्ञ नहुन पनि सक्छन्, सबै विषयको जानकारी नराख्न पनि सक्छन्, तर यो विषय एउटा अभियानको रूपमा अगाडि आइरहेको छ र आज छैटौँ हामी मनाइरहेका छौँ। यो चाहिँ बहसको विषयमा चाहिँ लुकेर छिपेर रहेको महिला अधिकारभित्र, महिला हिंसाभित्र पीडित रूपमा रहेको यो शब्द र शब्दावली जो आफै भएर भोग्नुपर्ने, देखेर सुन्नुपर्ने अथवा महसुस गर्नुपर्ने जुन तीन तहको जुन छ त्यो स्थितिलाई चाहिँ मन्त्रीज्यूले एउटा कार्यविधि अगाडि ल्याउनु भयो होइन भने त्यसलाई कानुन किन बनिरहेको छ भन्दा दुई खालको कुरा यहाँ आयो। एउटा छाता समग्र महिलाहरूको अधिकारको कुरालाई सम्बोधन गर्ने गरी छाता ऐनको रूपमा ल्याउनुपर्छ भन्ने बहस पनि अगाडि बढिरहेको छ भने अर्को छुट्टा छुट्टै रूपमा कानुनहरू छ फरक फरक र अलग अलग रूपमा। यहाँहरूलाई थाहा छ नि, हामी त आमा पनि हौँ, हिँड्ने बेलामा हाम्रा बच्चाहरूले हामीलाई हामीसँगै हिँड्न खोज्छन्, आमा केही ल्याइदियोस् पनि भन्छन् उनीहरूले, तर हामी हाम्रो हैसियत अनुसार मात्रै दिन सक्छौँ उनीहरूलाई र भरे पकाउँछौँ। तिमीले मागेको कुरा आज ल्याउन सकेनौ, भोलि दिन्छौँ। राज्य पनि त्यस्तै रहेछ। महिलाले जुन जुन कुरामा बढी आवाज बुलन्द गर्छन्, जनताले जुन जुन कुरामा आवाज बुलन्द गर्छन्, त्यो कुरोलाई चाहिँ उसले अनिवार्य ठान्छ र त्यही अनुसारको कानुनहरू निर्माण गर्छन्। हामी जनप्रतिनिधिको हिसाबले म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने म विधान समितिको सभापति पनि हो। विधान समितिले के गर्छ भने राज्यले महसुस गरेर ल्याइसकेको कुरालाई चाहिँ हामी त्यो चाहिँ जब विधेयक बनेर आउँछ त्यहाँ छलफल गर्ने ठाउँमा हामी हुन्छौँ भने अर्को हामी सदनमा यो विषय अनिवार्य छ है, जनताले उठाएको सवाल हो, नागरिक समाजबाट उठेको सवाल हो र हामी जनताका प्रतिनिधि हौँ भनेर सभामा पनि यो बहस र वकालत गर्न सक्छौँ। यहाँहरू बाहिर गएर गर्नुहुन्छ भने हामी भित्र बहस गर्न सक्छौँ। भनिन्छ नि कहिलेकाहीँ बोल्नेको चाहिँ पिठो पनि बिक्छ भने जस्तै अहिले हाम्रो बोली बिक्ने ठाउँमा हामी भएको हुनाले यो विषय हाम्रो विषय हो र यसलाई अभियानको रूपमा निरन्तर लानुपर्छ, कानुन बन्नुपर्छ र छाता कानुनको रूपमा पनि हामी सम्बोधन गर्न भनिरहेका छौँ। अर्को यसलाई छुट्टै रूपमा पनि मर्यादित महिनावारीको रूपमा पनि यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, जुन आधा धरती ओगट्ने महिलाहरूको सवाल हो। अघि आमा भनेर यहाँ सम्बोधन गरिसक्नु भएको छ, त्यो भएको हुनाले त्यो आमाको सम्मानको निम्ति निरन्तर लाग्ने हाम्रो प्रयास हो र हामीले हाम्रो अवधिभित्र यो सवाललाई हामी बहस गर्छौँ, सकेसम्म कानुन ल्याउनको निम्ति राज्यलाई प्रेरित गर्छौँ। जुन चाहिँ कानुनको प्रक्रिया के हुन्छ यहाँहरूलाई पनि थाहा छ। त्यो भएको हुनाले यो बहस र छलफल हामी सबैको एजेन्डा हो, सबैको विषय हो। हामी जो जहाँ जुन अवस्थामा रहेका छौँ र सबभन्दा ठुलो कुरो भनेको एउटा मानसिकताको परिवर्तन चाहिँ गर्नु सबैले आवश्यक छ। मानसिकताको परिवर्तन जुन पितृसत्तात्मक सोच र चिन्तनबाट ग्रसित भएको छ र फरक फरक रूपमा पीडा र अवहेलना छुवाछुत भोगिरहेका छौँ, त्यो ठाउँमा चाहिँ सबैभन्दा एकदमै महत्त्वपूर्ण विषय सचेतना। कानुनमा भए पनि नभए पनि यदि व्यक्ति सचेत छ भने उसले चाहिँ भनिन्छ नि, यहाँ विभिन्न समाजको परिकल्पना गर्दा जुन हामीले चाहिँ इतिहासमा जुन समाजहरू भोग्दै आयौँ र एकदम सबै समाज कहाँ छ भनेर खोज्दा यही समाजमा भेटिन्छ जहाँ अहिले पनि मर्यादित महिनावारीको रूपमा कति धेरै परिवारले अनुसरण गरेको छ। मलाई लाग्छ यहाँहरूको परिवारमा सायदै कुनै प्रकारको भेदभाव छैन होला। यदि छ भने पनि आज हामीले यो प्रतिबद्धता गरौँ, हामीले गर्ने छैनौँ भनेर। महिला मान्नेहरू त गम्भीर हुनुहुन्छ यो विषयमा। अब उठाउने सवालमा फरक परेको हुनसक्छ। महिला हिंसाको र लैङ्गिक समानताको विषय उठाउँदाखेरि यो विषय ओझेलमा परेको र भित्र गहिरिएर बसेको हुनसक्छ। र अब खोजीको विषय चाहिँ हाम्रो रह्यो, हामी वर्तमान भएको हुनाले कहाँ छ त्यो कार्यविधि हाम्रो हातमा नै परेको छैन। हामीले आफैले बुझेअनुसार महिला हिंसा र लैङ्गिक विभेद हो भन्ने कुरो थाहा पाएअनुसार समानताको लागि बोल्यौँ सदनमा पनि। र हाम्रो समितिले चाहिँ एउटा अहिले अध्ययन गरेको छ, संविधान अनुसार चाहिँ बन्न बाँकी ऐनहरू कति छन् भन्ने कुरो। मन्त्रालयगत रूपमा चाहिँ हामीले विभाजन गरेका छौँ, कुनैमा 7वटा कुनैमा 8वटा यसरी विभाजित छ र यो सायद महिला बालबालिका मन्त्रालय अन्तर्गत नै छ होला, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत यो हामी खोज्नेछौँ। खोज्ने विषय चाहिँ हाम्रो रह्यो जिम्मेवारी। र त्यो कहाँ छ र किन कानुन बन्न सकिरहेको छैन भन्ने कुरो हामी चाहिँ बहस छलफल सम्बन्धित मन्त्रालयसँग गर्नेछौँ। यो एउटा थप विषय भएको छ। संविधान अनुसार बन्न बाँकी कानुनहरूको सँगसँगै हामी तुरुन्तै यो विषयमा चाहिँ यो पनि कहाँ छ भनेर खोज्ने काम चाहिँ हाम्रो समितिले गर्नेछ र यसको लागि बहस छलफल हामी आफ्नो तर्फबाट पनि गर्नेछौँ र अर्को समितिको तर्फबाट पनि हामी यसमा चाहिँ लाग्नेछौँ। यसलाई सङ्कल्प प्रस्तावको रूपमा लाने विषय र मस्यौदाप्रतिको चासो भन्नुभयो, यो कार्यविधि हो र कार्यविधि मन्त्रालयमा कतै होला। त्यसले गर्दा मन्त्रालयले चाहिँ यसलाई मस्यौदाको रूपमा ल्याइसकेपछि समितिमा आउने हो। त्यसले गर्दा हाम्रो चासो भनेको सङ्कल्प प्रस्तावको हुनसक्छ, हामी छलफल गर्न सक्छौँ यो विषयमा। र हजुरले उठाएको विषय र वास्तवमा ध्यान आकर्षण भएको छ, यो सङ्कल्पको रूपमा लाने कुरामा हामी मान्यको बिचमा छलफल गर्नेछौँ। र अर्को मस्यौदाको हाम्रो भूमिका रहँदैन, यो चाहिँ सरकारको भूमिका हो। हामी सरकारलाई ध्यान आकर्षण गराउने हो, यो विषयमा मस्यौदा ल्याऊ भनेर। मैले अघि पनि के राखेँ भने हामीले एउटा अध्ययन गऱ्यौँ, संविधान अनुसार बन्नुपर्ने ऐनहरू कति, कानुनहरू कति छन् भनेर। त्यो अन्तर्गत मन्त्रालयको फरक फरक आएको छ, कसैको 10वटा, कसैको 7वटा, कसैको 8वटा। यो महिला बालबालिका मन्त्रालय अन्तर्गत पनि छ। त्यो भएको हुनाले एउटा विषय फेरि थपियो है, यो विषयमा पनि हामी ध्यान आकर्षण सम्बन्धित मन्त्रालयलाई गराउनेछौँ गोविन्दजीले राख्नुभएको कुरामा। र अर्को यहाँ उठेको प्रश्नमा चाहिँ वास्तवमा प्री बजेटको कुरो र बजेटिङको कुरोमा चाहिँ हामीसँग 3 तहको सरकार छ। 3 तहको सरकारले आफ्नो भूमिका र जिम्मेवारी छ र संविधानले पनि के तोकेको छ भने साझा अधिकारको सूची चाहिँ सङ्घले निर्माण गर्ने हो र एकल अधिकारका सूचीहरू छ प्रदेश सरकार र स्थानीय तहसँग। यो विषय सचेतनाका कुराहरू र बजेटिङका कुराहरू अहिले डोजर किन्ने पैसा स्थानीय तहमा छ, बाटो बनाउने छ, अन्य लगायत विभिन्न छ भनेदेखि यो विषयमा पनि हुनसक्छ केही यो सचेतनाको लागि यसलाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ सचेत गराउँ। मैले अघि पनि के भनेँ भने एउटा पितृसत्तात्मक मानसिकताले यो विषय त गम्भीर विषय रूपमा लिएकै छैन, यो स्वयं भोग्नेले पनि लिएको छैन, सामान्य हो, यो एउटा चाहिँ जीवन प्रक्रिया हो, यो सधैँ भइरहने कुरा हो भनेर र मलाई के अनुभव छ भने कतिपय महिलाहरू हिँड्ने क्रममा अहिले पनि मेरो उमेरको, म सँगसँगैको या मभन्दा अलि पछिको पनि अलि ढाड कुप्रो परेर हिँडेको देखिन्छ। किनभने त्यो विभिन्न खालका मूल्य मान्यता अफवाहहरूले गर्दाखेरि चाहिँ महिलाहरूले हिँड्ने तरिका, बोल्ने तरिका, खाने तरिका, यी सबै तरिकाले गर्दा हामीले हाम्रो शरीरसम्म बिगारेको अवस्था छ भने यो त हाम्रो नितान्त व्यक्तिगत कुराहरू भयो यो महिलाको। त्यसले गर्दा यो विषयलाई गम्भीरतापूर्वक लिएकै छैन, न परिवारले लिन्छ, न समाजले लिन्छ, न राज्यले नै लिन सकेको छ। यो हामी सबैलाई महसुस भएको छ र आज हामी बहस यो विषयमा गरिरहेका छौँ। अरू कुरो भनेको चाहिँ वास्तवमा सचेतनाको माध्यमले यो महिला अधिकारको विषय सँगसँगै र यहाँहरूको नारामा पनि आज हामी नीति संवादको विषयमा जुन गरिरहेका छौँ, स्वास्थ्यसँग जोडिने कुराहरू सँगसँगै छ, अधिकारसँग जोडिने कुराहरू छ। र अघि म फेरि उठाउन चाहन्छु, यो संविधानको हरेक तहमा यही शब्द भनेर नलेखे पनि वास्तवमा अधिकार र समानताको कुरा लेखेको छ। र त्यही भएर जेठ 16 63 साल जेठ 16 गते घोषणा गरेको चारवटा कुरा पनि ऐतिहासिक कुराहरू छ र यो महिला हिंसाभित्रको एउटा पाटोको रूपमा पनि छ र लैङ्गिक समानताभित्रको पाटोको रूपमा पनि छ भन्ने कुरो म पुनः यहाँहरूलाई जोड्न चाहन्छु। सानो कुरो उठाएको थिएँ कि जसरी आमाले बच्चालाई फकाउँछ नि, त्यसै गरी वास्तवमा लेखेर कति कुरा आउँछ, कार्यान्वयनको पाटो फरक हुन्छ र त्यो कुरोको भोगाईको पाटो फरक हुन्छ। त्यो फर्केर पानीको व्यवस्था छ कि छैन, सरसफाइ छ कि छैन भन्ने चासो र समुदाय, एक त बालबालिकाहरूलाई आफैलाई पनि थाहा हुँदैन कि म के भइरहेको छु, के हो भन्ने कुरो एउटा अबोध अवस्थामा। अर्को विद्यालयले अहिले केही सेनिटरी प्याड दिने व्यवस्था गरेको छ, त्यहाँ एकजना नर्स पनि अथवा स्वास्थ्य कर्मी राख्ने व्यवस्था गरिएको छ। सबै विद्यालयमा छ कि छैन भनेर यसको अनुगमन कसले गर्ने? मैले अघि भने तीन तहको सरकार छ, स्थानीय तह छ, सिंहदरबार चाहिँ घर घरमा पुगेको छ, तर कार्यान्वयनको पक्ष अलिकति कमजोर भएको छ र आवाज उठाउने पक्ष पनि कम। त्यही भएर बालबालिकाहरूको बिचमा बाल क्लबहरूको निर्माण गर्ने, दर्ता गर्ने, आफ्ना अधिकारका कुराहरू उठाउने कुराहरू पनि सँगसँगै गरेर हामीले लानुपर्ने हुन्छ। कहाँ समस्या छ त्यही समाधान खोज्नुपर्छ, जहाँ घाउ लाग्छ त्यही मलम लगाउनुपर्छ।
हस्, thank you माननीयज्यू।